त्यसैले सर्वनाश हुन लागिरहेको छ। विनाश हुने बेलामा आज संसारमा हावाहुरी काहीँ बढाएर लगिरहेको छ, काहीँ मान्छेहरूको यति विनाश भइरहेको छ, भक्तहरूको यति नागस्थान, देवस्थान कति ठाउँमा विकास भयो, बिना त्यो विकास सँगसँगै कति कति देवी देवताहरूको, वन देवताहरूको ठाउँहरू विनाश भयो, सकियो, नासियो, नाग नागिनी हिँड्ने ठाउँहरू नासियो। त्यसैले हरेक भगवानहरूले नागको संरक्षण गरेको छ। त्यसैले अस्ति भर्खर नागपञ्चमी सबैले नाग माने कि मानेन? एकचोटि चाहिँ नाग मान्ने जति हात उठाउँ त भक्तहरू, सबैलाई थाहा हुनु पर्यो, मलाई त थाहा छैन होइन। त्यसो भए नाग हामी सबैले मान्यौँ। नागको संरक्षक सबै देवी देवताले गरेको छ। हरेक युगमा आउँदाखेरि नागको संरक्षण गरेको छ। अहिले नागको स्थान पनि बेचिदिएको छ होइन, डोजर लगाइदिएको छ, पेलिदिएको छ, कति दुःखको कारण छ। त्यसो भएर विनाश हुँदैछ धेरै देवी देवताहरूको ठाउँहरू, अदृश्य रूपमा हिँड्नेहरू। त्यसले अदृश्य र दृश्य, दृश्य देखिने एउटा, अहिले हामीले देखिने एउटा भयो, हामीहरू पनि भगवान पुकारिरहेको छौँ। एउटा देखिने दृश्य भयो, एउटा अदृश्य नदेखिने सूक्ष्म कस्तो छ, कत्रो छ, त्यसलाई देखिँदैन, निराकार छ। निराकार, निराकार कसले देख्छ त? त्यसले हामी जे जो जो जति आएको छौँ, उही राधा आएको छौँ, उही श्याम आएको छौँ, उही कृष्ण आएको छौँ, उही बुद्ध आएको छौँ, उही जस्तो जस्तो साधनामा हामीलाई बुद्ध भयो भने छोड्नु सुख लाग्छ, बुद्धको जस्तो स्वभावले पनि छोड्न सुख लाग्छ। यहाँ हामी गलाभरि माला लगाएको छौँ, बुद्धको सबै जीवन नै बुद्धले यो धरतीमा बुद्ध पनि जन्मेको हो, सीता माता होइन, सबैको यहाँ आगमन भयो, कति देवी देवताहरूको आगमन भयो। तर हामीले पछि लाग्यौँ, कति लागेनौँ। त्यसैले कतिले त्यो बाणीलाई पालन गऱ्यौँ, कतिले बाणीलाई पालना गर्दैनौँ। त्यसैले बुझेर मान म भगवान हो, बुझ पचाएर माने भने म राक्षस हो, म धर्मराज हो भने म यमराज हो। यमराज जतिखेर पनि यमराजले कसैलाई निम्ता दिँदैन, र पकेटी हुन्छ, कालले निम्ता दिन्छ। त्यसले आज हामीलाई निम्ता पनि गएको थियो यहाँबाट होइन। त्यसले आज हामीहरू यहाँ आउन पाइयो, आज हामीहरूले भक्तसँग मिलन हुन पाइयो, भगवानको विग्रहहरू बाणीहरू बुझाउने, भगवानहरूको विग्रहहरूलाई भगवानको चर्चालाई सुनाउने साधक साधिकाहरूलाई प्रत्यक्ष रूपमा भेट्न पाइयो। कति आनन्द लागेको छ। यसरी हामीहरूलाई आनन्द प्रत्यक्ष यसरी आँखाको दर्शन के, यसरी आँखा राम्रो ठाउँमा दर्शन गर्नलाई आँखा पनि यति प्रसन्न हुन्छ नि, तर कुनै त्यस्तो नराम्रो ठाउँमा त्यो बाटोमा हेर्दा हेर्दै कति ठाउँमा मासु पसल देखेको थियो, कति ठाउँमा रक्सी पसल देखेको थियो, भट्टीहरू देखेको थियो। त्यहाँ आँखा जाने के हुन्छ, पीडा हुन्छ। मन्दिर जाने मन्दिर अब हुन त एउटै आकाश एउटै धरती, कहाँ लाग्यो कली मानवको ज्ञानताले गरे ढली मली। एउटै आकाश हो, एउटै धरती हो, तर मान्छेले यसमा अपार छ, कस्तो कस्तो व्यापार गरेको छ, कति कस्तो कस्तो कर्म गरेको छ, हेरौँ त। त्यसैले हामीहरूले जुन ज्ञान रूपी कण्ठी लगाएको छौँ, कसैले कसैले कण्ठी लगाएको छौँ, कसैले रुद्राक्ष लगाएको छौँ, हामीहरूको यो रुद्र परमात्मा भोलेनाथ नारायण हरिकृष्ण राधा यो हृदयमा हामीले मनन गरौँ कि हामीहरूलाई यो समाजमा भएको विकृतिलाई नाश गर्ने हाम्रो शक्ति मिलोस् हामीलाई। जसो साधकहरूलाई पीडा हुन्छ, घरमा खानपिन अशुद्ध गर्दा मासु माछा रक्सी जाडो, ए मैले नखाएको छु, अब खाऊ तिमीहरू त, तिमीलाई मन लाग्छ खाऊ, त्यो पनि भन्यो भने दोष लाग्छ हामीलाई होइन। किन भन्दा पुस्न सके पुछ आँसु नखाऊ माछा मासु, अब आँसु पुस्न सकेन भने मासु त नखाऊ कसैलाई। त पुस्न सके पुछ आँसु नखाऊ माछा मासु, त्यसैमा छ रोग र पाप झार्नै पर्छ आँसु। हाँसी हाँसी गरेको पाप रोई रोई भोग्नुपर्छ। त्यो भगवानको पनि केही लाग्दैन पापको अगाडि। त गर्नेलाई म कसरी? त्यसैले तिमी धर्म गर्छौ भने जति